2013 साल होइन?
2013 साल।
पहिला चम्खाली भन्थ्यो होइन यसलाई?
सुन्दरखाली नै हो।
पहिल्यैदेखि हो र?
चम्खाली त भन्ने हुनुहुन्न त, चम्खाली नै भन्ने।
पहिला चम्खाली पछि सुन्दर
तल्ली चम्खाली।
ए ल,
मल्ली चम्खाली होइन, मल्ली चम्खाली ऊ मल्ली खाएको ताल भया हुनाले हो त्यो है, खाली भया
तल्ली खाली सबै इथाइ तल्ली खाली यो एउटा खाल थियो,
ए खाली, ए पहिला खाल भयो हुनाले खाली भयो।
हुनाले।
पानीको
ल, म चाहिँ यो बुवाले स्थापना गरेको 2013 सालमा स्थापना गरेको स्कुल सुन्दरखालीमा छु।
भैँसा पड्ने खाल।
यहाँको चाहिँ नि हाम्रो हेड सर हुनुहुन्छ नरेन्द्र चन्द, नरेन्द्र बहादुर चन्द होइन। म चाहिँ अलिकति अब यो स्कुल कसरी स्थापना भएछ यसको इतिहास अलिकति सुन्न चाहेको। भोलि पर्सि केही गर्न सकिन्छ भने हामी छोराछोरीको नाताले स्कुलमा हामी केही गर्ने सोच पनि छ हाम्रो। त्यसले गर्दा हामी यहाँ आइपुगेका छौँ। यहाँ सबैजना टिचरहरू हुनुहुन्छ। हामी हेड सरबाट अलिकति कुरा सुन्छौँ, त्यसपछि यो स्कुल अलिकति हेर्छौँ हामी, र सम्भव भयो भने फ्युचरमा यो स्कुलसँग सम्पर्कमा रहेर केही गर्ने पनि चाहना छ। यहाँ सरहरू हुनुहुन्छ, उहाँ चाहिँ नि व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। यहाँ मेरो जीवन साथी, हामी सँगै सँगै आएका छौँ। आज उहाँले हामीलाई स्वागत पनि गर्नुभयो, बडो चाहिँ नि एकदमै माया दिनुभयो, हामी एकदम खुसी छौँ। सरबाट अलिकति कुरा सुनौँ, त्यसपछि हामी यसो हेर्छौँ।
हुन्छ, धन्यवाद छ। सर्वप्रथम त यहाँहरूलाई यो विद्यालयप्रति माया गरेर आफ्नो बुवाले स्थापना गरेको यो विद्यालयमा यहाँ आइदिनु भएकोमा एकदमै हृदयदेखि नै हार्दिक स्वागत आभार व्यक्त गर्न चाहन्छु। यो विद्यालय स्वर्गीय गगन सिंह रावल हजुरहरूका बुवा, उहाँले चाहिँ स्थापना गर्नुभयो विक्रम सम्वत 2013 सालमा। खुला आकाशमुनि जो चाहिँ यस्ता भौतिक संरचनाहरू थिएनन्, त्यसमा 42 जना विद्यार्थीहरूबाट चाहिँ उहाँले यो शिक्षाको ज्योति छर्नुभयो। त्यसैको फलस्वरूप अहिले चाहिँ यो विद्यालय +2 12 कक्षासम्म चाहिँ यहाँ अध्यापन अध्ययन भइराखेको छ र उहाँले गरेको योगदानले आज हामी जे जति पनि छौँ यो विद्यालयले प्रगति गरेको छ, उन्नति गरेको छ। एउटा बीजारोपण उहाँले गरिदिनाले आज हामी यहाँसम्म पुगेका छौँ र यहाँहरूको अथक प्रयास यो विद्यालयलाई अब योभन्दा पनि राम्रो कसरी गर्ने, योभन्दा शैक्षिक गुणस्तरदेखि लिएर यसको चौतर्फी विकासमा चाहिँ कसरी यसलाई अगाडि बढाउन सकिन्छ, त्यसमा चाहिँ यहाँले सधैँ सदा सर्वदा चाहिँ हाम्रो साथ, सहयोग, समर्थन यहाँको रहनेछ भन्ने मैले आशा लिएको छु। र विद्यालय आफैमा शिक्षाको ज्ञान ज्योति छर्ने एउटा ठाउँ हो र भोलिको भविष्य एउटा साना साना यो विद्यालयमा चाहिँ एकदमै आर्थिक रूपले जर्जर भएका विपन्न गरिब दलित विद्यार्थीहरूको बढी प्रतिनिधित्व छ। दलित विद्यार्थीहरू लगभग 70% हाराहारीमा यहाँ दलितहरूको प्रतिनिधित्व छ, जसलाई घाँस बाँस कपासकै समस्या छ र विद्यालय कापी कलमको अभावमा चाहिँ यहाँ यस विद्यालय पोसाकको अभावमा विद्यालयबाट वञ्चित हुनुपर्ने जुन अवस्था छ, त्यसको लागि केही सानो प्रयासहरू हामीले गरेका छौँ आफ्नो व्यक्तिगत तर्फबाट या सामुदायिक तर्फबाट। त्यो व्यक्तिगत रूपमा पनि हामीले केही सहयोगहरू गर्ने गरेका छौँ र पूर्व विद्यार्थीहरूको एउटा समूह पनि बनाएर त्यो अनुसार चाहिँ धेरैजना विद्यार्थीहरू, धेरैजना पूर्व विद्यार्थीहरूको एकदमै सहानुभूति छ यो विद्यालयलाई अगाडि कसरी बढाउने, कसरी हामीले पढेको विद्यालयलाई चाहिँ अगाडि बढाउने, यसको शैक्षिक गुणस्तर सुधार कसरी गर्ने भन्ने उहाँहरू एकदमै चिन्तित हुनुहुन्छ। त्यसै उसमा चाहिँ यसकै सिलसिलामा हातेमालो गर्न यहाँहरू यहाँ पुगिदिनु भयो र हामीलाई एकदमै ऊर्जा थपिएको छ। विद्यालयको आर्थिक भौतिक लगायतका समग्र चौतर्फी विकास कसरी गर्न सकिन्छ त्यसमा चाहिँ यहाँहरूले एउटा अक्षय कोषका माध्यमबाट पनि अब विद्यालयलाई विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने र कसरी विद्यार्थीहरूको शैक्षिक स्तर उकास्न सकिन्छ भन्ने कुरा जो यहाँ गर्नुभयो र त्यसका साथसाथै अन्य क्षेत्रहरूमा पनि के कस्ता सहयोगहरू गर्न सकिन्छ भनेर यहाँले यहाँ प्रस्ताव राख्नु भएको छ। अब निकट भविष्यमा हामी त्यसको प्लानिङै गरेर यहाँहरूलाई चाहिँ त्यसको के कति हामी गर्न सक्छौँ र के सक्दो सहयोग, अब नसक्ने कुरा त अब गर्न सकिँदैन, सक्दो यहाँहरूको धेरै ठाउँहरूमा पहुँच होला, त्यो पहुँचको आधारमा चाहिँ के कसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ र भोलिको भविष्यमा यो विद्यालयको शैक्षिक स्तर, शैक्षिक गुणस्तरदेखि लिएर र उहाँले जुन चाहिँ एउटा सपना लिएर एउटा सबै व्यक्तिमा त्यस्तो चाहना हुँदैन, सबै व्यक्तिमा पैसा भएर मात्रै हुँदैन, मन पनि हुनुपर्छ। एउटा सामाजिक गुण, सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्ने हुन्छ। त्यो सबैमा त्यस्तो हुँदैन। र उहाँले चाहिँ आफूले आफ्नो मनले जो यति मनकारी काम, यति ठुलो काम, यति सारा यति ठुलो समुदायलाई चाहिँ एउटा समुदायलाई जगेर, समुदायलाई सचेत बनाएर हैन त्यति ठुलो शिक्षाको ज्योति सर्नु भएको छ। र उहाँको नाम सँगसँगै उहाँ यो चाहिँ विद्यालयले चाहिँ यसरी प्रगति गर्ने, यसरी होस् भनेर केही सपना लिएर चाहिँ उहाँले गर्नुभयो होला। त्यस्तो मन त्यो बेला आजभन्दा लगभग 67-68 वर्ष पहिले चाहिँ उहाँले त्यति ठुलो योगदान गर्नुभएको छ। र त्यो उहाँहरूकै देखाएको बाटोमा, उहाँहरूले देखाएको बाटोमा हामी हिँडेका छौँ। जसरी पनि यसको प्रगति र यसको प्रगति जति भयो त्यति चाहिँ उहाँको नाम अमर रहनेछ भन्ने मैले आशा लिएका छु र त्यसै पथमा हामी लागेका छौँ। जसरी पनि राम्रो गर्ने, जे गरेर पनि राम्रो हुन्छ त्यो गर्ने भनेर हामी त्यो सोचमा छौँ। र त्यसमा चाहिँ इँटा थप्ने काम, त्यसमा अगाडि बढाउने काममा यहाँहरूले चाहिँ हामीलाई हौसला प्रदान गर्नलाई जो यहाँ आउनुभयो त्यसको लागि म एकदमै खुसी छु। र भोलिको दिनमा हामीले के लानु छ र यो संसारमा चाहिँ आफ्नो नाम अमर गरेर, आफ्नो नाम चाहिँ आफ्नो गरेका काम क्रियाकलापहरू चाहिँ यहाँ त्यसको अमिट छाप छोडेर भोलि हामीले जानु छ भन्ने एउटा त्यसकै उहाँकै मार्गदर्शनमा जो हजुरहरू यहाँ पाल्नु भएको छ र तपाईँहरूको पनि यसमा धेरै ठुलो साथ सहयोग रहनेछ। र भोलिका दिनहरूमा उहाँ सँगसँगै तपाईँहरूको पनि नाम यसैसँग जोडिएर रहनेछ। र अहिले भर्खर अध्यक्ष म्याडमले पनि भन्नुभयो, एउटा गेटको कुरा पनि उहाँले गर्नुभएको छ। गेटमै यदि उहाँको नामले त्यो इन्ट्री प्रवेशद्वारमै यदि उहाँको शालिग हैन, उहाँको चाहिँ फोटोहरू त्यहाँ राख्न पायो भने त्यसले झन् चाहिँ सधैँ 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 स्मरणीय हैन त्यो कुरा रहनेछ। र भोलिका दिनमा के कसरी यो विद्यालयलाई अगाडि बढाउन सकिन्छ, यसमा हामी विद्यालय परिवार व्यवस्थापन समिति लगायतका सम्पूर्ण यो समुदायको यो राखेर भेला राखेर पनि हैन त्यो गराउनु पर्यो भन्ने पनि म त्यसमा पछि पर्ने छैन। र के कसरी चाहिँ हामी यो विद्यालयलाई एउटा नमुना विद्यालयको रूपमा, नमुना विद्यालय, हामी एउटा सरकारी विद्यालय, धेरै त्यस्ता विद्यालयहरू छन् जहाँ चाहिँ विद्यार्थीहरूको चाप थेग्न नसकेर उनीहरूले चाहिँ भर्ना नै बन्द गर्नुपर्ने अवस्था पनि छ। त्यस्तो एउटा त्यसतर्फ पनि उन्मुख हुनेतर्फ हामी लागिरहेछौँ। र जसरी भए पनि यो विद्यालयलाई अगाडि बढाउने र यो विद्यालय अगाडि बढ्दै गयो भने उहाँको नाम पनि, उहाँको नामले जो विद्यालय स्थापना भयो हैन, त्यति बेलाको समाजमा त्यसलाई चिरेर चाहिँ उहाँले आफ्नो एउटा सामाजिक जो भावना थियो, एउटा सबैले अगाडि बढ्नुपर्छ, सबैले शिक्षा पाउनुपर्छ हैन, र यो समाजको विकास भयो भने हैन शिक्षाले समाज विकसित हुन्छ र सबै विकासको मूल भनेको नै शिक्षा हो। र यसबाट चाहिँ भोलिका दिनहरूमा यो समाजले युगान्तकारी परिवर्तन ल्याउनेछ भन्ने उहाँको जो सपना थियो, त्यो सपनालाई चाहिँ हामी साकार गर्न लाग्नेछौँ र यहाँहरूबाट साथ सहयोग हामी खोज्नेछौँ र सधैँ सहयोग साथको चाहिँ लागि आशातीत रहनेछौँ र भोलिका दिनहरूमा यहाँहरूसित हातैमालो गरेर हामी अगाडि बढ्नेछौँ। र आगामी दिनहरूमा यहाँहरूको एकदमै हामीलाई अहिले आएर तपाईँसँग चाहिँ भेट भयो, अहिले आएर परिचित हुने मौका मिल्यो। यतिका वर्षसम्म भनौँ 67-68 वर्षपछि हैन मौका मिल्यो, यसको लागि धेरै धेरै एकदमै खुसी छौँ, आभारी छौँ। र आगामी दिनहरूमा पनि यस्तै हामीलाई ऊर्जा दिने खालका, यस्तै हामीलाई चाहिँ अगाडि बढ्नलाई प्रेरणा दिने खालका कुराहरू यहाँहरूले गर्नुहुनेछ। ठुलो ठाउँमा हुँदो रहेछ, आजै यसबाट चाहिँ हामीले थाहा पायौँ हैन। अब मान्छेसँग त्यो सोच भएर मात्रैले पनि धेरै फरक पार्छ। एउटा त्यो भएर मात्रै, त्यो पैसा भएर मात्रै हुँदैन कि त्यसको मन ठुलो हुनुपर्छ। सोच यदि सकारात्मक सोच यदि हामीले गर्ने हो भने सबैले सकारात्मक नेगेटिभिटीलाई चाहिँ हामीले हटाउन सक्यौँ भने भोलिको दिनमा चाहिँ प्रगति आफै हुन्छ।